हेलो साथीहरू नमस्कार अनि स्वागत छ तपाईँहरूलाई। हामी आज बाँफुखोलातिर बिहेमा जान लागेका छौँ। हेर्नुहोस् त पछाडि गहुँहरू पाक्नै आँटिरहेका छन्। हेर्नुहोस् हरियो हरियो, अब लगभग अर्को महिनातिर पाकिहाल्छन्। हामी मेरो बुढी के छ धेरै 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 दिनपछि फलक मेरो छोरा यता हेर सानो हाई।
ठिक छ।
हामीहरू तिनजना अनि अर्को छोरा चाहिँ परिचय चालु छ, त्यही भएर यतै स्कुलतिर ऊ भएर गएन। हामी जान लागेका छौँ। कस्तो रमाइलो, धेरै दिनपछि अहिले यो राजनीति चुनाव यो त्यो गरेर त्यतातिर बिजी थियौँ होला, गौरव गर्न पाएका थिएनौँ। अब चाहिँ गरौँला भन्ने प्लान छ। हेर्नुहोस् पछाडि हेर्नुहोस् त गाउँहरू कति रमाइलो भएछ है। धेरै पछि मैले सुट गरेँ, पहिला तोरी फुलेको बेला सुट गरेको थिएँ यो ठाउँबाट खलङ्गा जाँदा उ गर्दाखेरि। हाम्रो यो चाहिँ माई भगवतीको मन्दिर हो। यहाँ यताउता उँधो उँधो गर्नेले झार हालेर पूजापाठ गर्छ नि। मेरो छोरालाई थाहा छ, मेरो छोरालाई ढोकरेले। क्या माग्यो?
मैले त बाइक मागे। मैले त बाइक मागे।
बाइक? ए चाहिँ
मैले त सानो बाइक मागे।
सानो बाइक। तिमीले के माग्यो?
मैले मेरो बुढालाई राम्रो होस् भन्न,
ए चाहिँ है
मेरो बुढालाई कहिले नजर नलाउन् भन्न।
हेर्दै गर्नु होला। अब यहाँबाट तल बजार झर्दैछौँ, त्यहाँबाट जान्छौँ, देखाउँदै गरौँला तपाईँलाई बारम्बार बिहेको सबै फलकहरू देखाउँला। भिडियो हेर्दै गर्नु होला, जोडिँदै गर्नु होला, फलो गरेर है त। अब तल भेटौँला हामी।
ल साथीहरू, फाइनली हामी बजार पुगिसक्यौँ। बजार पुगेर नास्ता खाएर जाऊँ भन्ने सल्लाह भएर मोमो खान लागेका छौँ। अब यहाँबाट अटो रिजर्भ गरेर जान्छ होला। हेर्नुहोस् मोमो निकै मिठो रहेछ, हेर्नुहोस् गजब लाग्यो। हेर्नुहोस् जति खायो त्यति खान मन लाग्ने, छोराले झन् मिठो छ भनेर भने। अब हामी मोमो खाइसकेर यहाँबाट हिँड्यौँ। हेर्नुहोस् अब यो सिमूर्त बजारबाट हामीले अटो रिजर्भ गरेर
हाम्रोमा
लागि के कमेन्ट गरेर नानीका
जाँदैछौँ।
तपाईँ कस्तो हुनुहुन्छ? ठिक हुनुहुन्छ? म पनि ठिक छु।
अरू
हामी त बाबु खोला जान लागेछौँ। त्यहाँ मेरो दाइको बिहा छ।
अरू
अहिले फेरि म फुटबल खेल्छु, फुटबल।
हुन्छ र
अरू
कति काली रहेछ।
हामी अब एकछिनमा झुलना पुग्छौँ गाइज, झुलना पुग्न लागेको छौँ।
ओ बाबु खोला आयो, बाबु खोला।
तपाईँलाई पारीतिरको दृश्य देखाउनुहोस् त, कति रमाइलो डाँडा काँडाहरू देखिरहेको छ
यो दाङ नेपाल जाने ताल परेर सल्यानतिर जानु
है।
तालतिर टक्क।
हजुर निकै रमाइलो छ हेर्नुहोस्।
रमाइलोसँग यात्रा भइरहेको छ। हेर्नुहोस् अब हामी ठ्याक्कै यो खारा भन्छ, खारा भन्ने ठाउँमा पुगेका छौँ। अब यहाँबाट लगभग 15-20 मिनट जति लाग्छ होला झुल्नेडा पुग्न। अनि त्यहाँ झुल्नेडाबाट अझ उता आधा घन्टा जति लाग्छ। हेर्नुहोस् निकै टाढा छ। जस यात्रा रमाइलो भएको छ। हेर्नुहोस् ठुलो गाडी भएको भएपछि भमिट हुने, यो हुने त्यो हुने हालत हुन्थ्यो। सानो गाडी अटो रिजर्भ गरिरहेको छौँ, त्यही भएर केही टेन्सनै छैन, रमाइलोसँग यात्रा गरिरहेछौँ। यो खाडा पुग्यौँ हामी।
थियो र अहिले हर जाने कि हान्ने थियो। अघि नै पनि फोन गरिन नि, अटो फेरि त हुने हो भने।
र त्यस्तो रमाइलो गर्दै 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 हामी झुल्नेडाको बजारसम्म पुगिसक्यौँ। हेर्नुहोस् अब यो बजारमा पनि नास्ता बिस्ता खाइसकेका छौँ। के रोक्ने भनेर हाम्रो सरासर अगाडि बढिहालौँ भन्ने कुरा भयो र अगाडि बढ्ने निर्णय गरियो।
हेलो हेलो।
अटोवाला दाइलाई पनि अलि ढिला भएको रहेछ फर्किन, अर्का ठाउँका प्यासेन्जर लिन जानुपर्ने अरे। यो बजार हो हेर्नुहोस् झुल्नेडाको बजार। अब यहाँबाट सिधा अगाडि जाने हो भने जङ्गल लाग्छ। हेर्नुहोस् त्यो जङ्गल काटिसक्ने हो भनेपछि बाँफु खोलाको बजार आउँछ। र तपाईँहरूलाई देखाइरहेको छौँ कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। पक्कै पनि रमाइलो लागिरहेको होला। के कस्तो लाग्छ मेरो भ्लगहरू सल्लाह सुझाव दिनु होला। अलि त सर्दी भएको छ हेर्नुहोस्, गाह्रो छ। ल हामी झुल्नेडा हुँदै खौला हुँदै यो जङ्गल काटेर फाइनली बाँफुखोला पुगिसक्यौँ। बाँफु खोलातिर आलु टन्न लाउनुहुन्छ हेर्नुहोस्, आलुहरू पलाइराखेका रहेछन्। जे होस् रमाइलो भयो। अब एकछिनपछि हामी बजार पुग्छौँ। हेर्नुहोस् त आलु कति गजबसँग उब्रिरहेका रहेछन्। रमाइलो भएको छ। बच्चाहरू पनि कोही सुतेनन् हेर्नुहोस्, सबै रमाइलो गर्दै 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 हामी फाइनली बजारमा पुग्यौँ।
उत्र।
त फाइनली हामी अब उत्रिँदैछौँ अटोबाट। सामान पत्ता थिए केही सामान पत्ताहरू झारेर। यो चाहिँ बाबु खोलाको बजार, निकै रमाइलो छ हेर्नुहोस्। हामी जानुपर्ने चाहिँ यही बाटोबाटै हुँदै माथि हो हेर्नुहोस्। बिहे चाहिँ भोलि हो, तर हामीहरू एक दिन पहिले आएका छौँ, केही हातापाता गरी लाग्नुपर्छ कि भनेर। अब एकछिन यहाँ नास्ता बिस्ता खान्छौँ हामी, अनि त्यहाँपछि माथितिर जान्छौँ। हेर्नुहोस्, हेर्दै गर्नु होला भ्लग। निकै रमाइलो भयो हाम्रो यात्रा, तपाईँहरूलाई रमाइलो लागिरहेछ कि छैन? फाइनली हामीले केही समय बजारमा रमाइलो गऱ्यौँ, नास्ता बिस्ता खायौँ र त्यहाँबाट हामी उकालो लागिसक्यौँ र तपाईँहरूलाई यो दृश्य देखाऊँ भनेर देखाउँदैछु। त्यहाँ माथि घुम्ने गजब छ अरे, तर म गएको छैन। दुई तिनचोटि बाबु खोला आइसकेँ, तर त्यहाँ जानुपर्ने छ। हेर्नुहोस्, निकै रमाइलो ठाउँ छ हेर्नुहोस्। अलि गहिरातिर भए पनि निकै रमाइलो ठाउँ छ, डाँडा काँडा यताउता सबै देखिने। र हेर्नुहोस् त यो पछाडि हो बिहे घर पारे म तपाईँलाई झुम गरेर देखाउँछु है त। के हो हेर्नुहोस्, के हो यो झुम हान्दा हान्दै, अरे त्यो देखिरहेको छ त्यही हो हेर्नुहोस्, त्यो सानो घरको मुनितिर। जस रमाइलो छ हेर्नुहोस्। ल गाइज, हामी हाँस्दै खेल्दै रमाउँदै फाइनली बिहे घरमा पुगिसक्यौँ। यहाँ पनि अब टेन्ट सेन्ट हाल्ने कार्यक्रम जारी रहेछ हेर्नुहोस्, जेनजीहरूले गरिराख्नु भएको छ।
कसले गर्यो घात? किन पाइन गफ नगर न, कसले गर्यो घात?
तपाईँले हात गर्नु।
अलि अग्लो अग्लो भएर उ छ, यस्तो गरेर मिलाउनु पर्छ लेभल।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँनिर अन्त्य गरौँ। अब अर्को भ्लगमा भेटौँला। हेर्दै गर्नुहोला, फलो गरेर जोडिनु होला, युट्युबतिर पनि अलिकति सपोर्ट गर्नुहोला, के कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला। आजलाई चाहिँ बाई बाई, अर्कोमा भेटौँ होला।